हेलो साथीहरू, नमस्कार है, नमस्कार। के छ खबर खाबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अब टक्क लाएर कामबाट घर जाँदैछौँ। अहिले चाहिँ साँझको समय छ होइन, यस्तो देखिँदैछ यतातिर।
हामी चाहिँ बिमारी भएर लट्ठी टेकेर यहाँ प्राय भइसक्यो।
अनि यतातिर चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ है, काम गर्ने हाम्रो मेरो पार्टनर साथीहरू। हामी चाहिँ सँगै काम गर्छौँ। हामीले काम गर्ने साइड चाहिँ त्यो हो होइन। यहाँदेखि ऊ यो घर है, यहाँबाट अलि देखिन्न यो हाला जो कि माथि इट्टा लागिरहेको छ, यो घर हो। आधा प्लास्टर भइसक्यो र अहिले मौसम यस्तो देखिरहेको छ। दिनमा पानी पर्यो है, दिनमा पानी पर्यो अनि 7 बजिसक्यो यति बेला चाहिँ। 3 किलोमिटरको बाटो छ र हामी चाहिँ 4जना साथीहरू छौँ, 5जना छौँ टोटली। तर हाम्रो ठेकेदार साहब चाहिँ पछाडि हुनुहुन्छ, हामी चाहिँ अगाडि आइरहेको छौँ। पैदल नै हुन्छ कि जाने हिँडेर हुन्छ त्यो थाहा छैन, पैसा चाहिँ छैन। अनि यहाँ चाहिँ हाम्रो साथीहरूले चाहिँ के गर्नुभएको छ भने दाउराहरू काँधमा हालेर बोकेर हिँड्दै हुनुहुन्छ। कोहीले चाहिँ यहाँ भारी लगाएर होइन हिँडिराख्नु भएको छ। र यता चाहिँ हाम्रो बाजे हुनुहुन्छ, पण्डित बाजे। उहाँ चाहिँ यस्तै यस्तै पारा छ हिँड्नुहुन्छ होइन, बिचरा बिरामी हुनुहुन्छ। मैले तपाईँहरूलाई चाहिँ पहिलेको भिडियोमा पनि देखाएको छु। अलि उहाँ चाहिँ बिरामी हुनुहुन्छ, बैशाखी लाएर हिँड्नुहुन्थ्यो हिजो अस्तिसम्म, आजभोलि चाहिँ लौरोमा हिँड्दै हुनुहुन्छ। र यो बिचको बाटो हो, गाउँभित्रको बाटो हो यो चाहिँ। हामीलाई चाहिँ यहाँबाट माथि हाइवेमा पुग्नलाई चाहिँ 5 मिनट जति, 5 कि 10 मिनट लाग्छ होला अझै है, लाग्छ होला। र साथीहरूले चाहिँ वजनको साथ हुनुहुन्छ। म चाहिँ यत्तिकै हिँडेर आएको छु। मेरो हातमा चाहिँ फेरि टिफिन बक्स छ होइन, टिफिन बक्स बोक्ने अनि हिँडेर आएको छु। यतातिर मकैहरू लगाइरहेको छ। अब चाहिँ खेत रोप्ने टाइम पनि आयो होइन। सुर्खेत हो यो चाहिँ, प्रोपर सुर्खेत हो होइन, सुर्खेत भ्याली हो। फेरि दिनमा के भयो भने आज चाहिँ पानी पर्ला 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 जस्तो भयो, फेरि अलिअलि पानी पनि पर्यो, काम पनि हुन दियो भनौँ न। दिनमा घाम पनि भयो, फेरि पानी पनि पर्न दियो, फेरि पानी पनि पर्यो, काम पनि गरियो। यस्तै हो, नगरम नहुने, गरम भने नि गर्मी छ, गाह्रो छ जिन्दगी चाहिँ। ठिक छ, अब चाहिँ हामी जान्छौँ। म तपाईँहरूलाई चाहिँ आज यहाँ के हो भने मेन भनेको मैले चाहिँ यो बाटो भएर चाहिँ अब जान्छु है। तपाईँहरूलाई चाहिँ टोटली जे जे हुन्छ मैले चाहिँ देखाउने कोसिस गर्छु। आज सुर्खेतको बारेमा चाहिँ तपाईँहरूलाई चिनाउँछु। तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ हेर्दै राख्नु होइन, कहाँ कहाँ के के हुन्छ म देखाउँछु है त। ल,
ल हस्, बाई बाई।
यतातिर चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब खेत रोप्ने तयारी छ। यहाँ चाहिँ कस्तो हुन्छ भने पानी नपरुन्जेलसम्म चाहिँ खेत रोप्न चाहिँ गाह्रो नै हुन्छ होइन। पानी चाहिँ कहाँबाट आउने ल्याउने यहाँ गाह्रो छ। पानी पऱ्यो भने पानी परेको दिनमा चाहिँ यसो मौका पारेर चाहिँ खेतहरू रोप्ने गरिन्छ। साँझको टाइममा चाहिँ मौसम चाहिँ हेर्ने लायक नै हुन्छ है। मलाई चाहिँ फेरि यस्तो कि साँझको मौसम चाहिँ अत्यन्तै मनपर्छ होइन। मलाई चाहिँ फेरि म चाहिँ के हो भने नेचर लभर हो है। त्यो भएर चाहिँ मलाई साँझ अनि बिहानको चाहिँ मौसम एकदम मनपर्छ। साथै जङ्गलतिर चाहिँ घुम्न होइन भनौँ न, बहुत मनपर्छ। के गर्ने, अहिले किस्मतले भाग्यले गर्दा टाइमले गर्दा होइन साथ दिएको छैन। पछि होइन जब फेरि हुन्छु म आफू चाहिँ एडभेन्चर टाइपको कि है, जङ्गलमा घुम्ने यताउता भन्ने आफ्नो इच्छा छ। हेरौँ, पछि समयले साथ दियो भने त्यो पनि हुन्छ होला। यहाँ चाहिँ यस्तो छ माहौल। खासमा भन्ने भने के छ भने कोही चाहिँ अथाह धनी छन् होइन, भयङ्कर भयङ्कर घरहरू छ, गाडीहरू छ, दुनियाँ छ होइन। कोही भने अथाह गरिब छ होइन। दुनियाँ नै यस्तै छ प्रायः। हाम्रो नेपालमा चाहिँ यही हो भन्दा नि प्रायः सबै देशमा हुन्छ, तर यहाँ पनि यस्तै छ। हामी चाहिँ त्यही हो, नर्मल्ली काम गर्छौँ भनौँ न, घरहरू बनाउने, कन्स्ट्रक्सनको काम गर्ने, त्यस्तो काम गर्छौँ। हाम्रो पनि दुःखी जीवन हो है, तर पनि ठिक छ, तपाईँहरूलाई पनि देखाउन त भन्ने हिसाबले देखाउन खोजेको मात्रै हो। यता चाहिँ केटाकेटीहरू चाहिँ बलहरू खेल्दै रहेछ। हेर्नु न, साँझको चोटि चाहिँ यो बादल होइन सनसेट होइन खतरनाक देखिन्छ कि साँझको टाइम चाहिँ। मलाई फेरि बब्बाल दामी लाग्छ यस्तो हेर्न चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि?
नयाँ गाउँमा।
यहाँ चाहिँ फेरि पानी परेर है बाटोहरू पनि एकदम गिलो हिलो छ, के गर्नु हिँड्नै पर्छ। यस्तो छ बाटोको अवस्था चाहिँ पुरै हिलो छ होइन। कहिले हुने हो यो चाहिँ, यो बाटोको सुधार होइन थाहा नै छैन। यो रुखमा चाहिँ बब्बाल आँप फलिरहेको छ। आजकल आँप पाक्ने सिजन पनि भइसक्यो, आँप बब्बाल पाकिरहेको छ यहाँ चाहिँ। साथीहरूले फेरि चाहिँ अटोमा जाने भन्ने कुरा गर्दैछन् आज चाहिँ होइन।
आफूसँग त पैसा सैसा छैन है, अब कसरी जाने होला है। बर्खाको टाइम हो, अब गाह्रो नै हुन्छ होइन, हिलो धुलो है। त्यही हो, बर्खामा चाहिँ समस्याहरू हुन्छ धेरै ठाउँमा, सबै ठाउँमा यस्तै हो बर्खाको टाइममा होइन। हिँड्न डुल्न यताउता सब कुरामा चाहिँ समस्या नै छ। बाजे तपाईँ चाहिँ अटोमा जाने के गर्ने भनिदिनु त? अटोमा जाने?
अटोमा जाने हो।
पैसा छैन यार मसँग।
हो र?
के गर्ने त?
भइहाल्ला नि।
भइहाल्ला? हो र? ल ठिक छ। अब चाहिँ हामी टक्क लाएर मेन हाइवेमा पुग्यौँ होइन, गाउँको बाटो हुँदै हुँदै होइन, त्यहाँभित्र चाहिँ गाउँ छ। यो चाहिँ मेन हाइवे हो। यो चाहिँ फेरि सुर्खेतको चाहिँ नम्बर 1 है, इगर ब्रिज के लेखिरहेको छ, बोर्डिङ सेकेन्डरी स्कुल होइन, सुर्खेतको चाहिँ नम्बर टप 1 स्कुल हो है यो चाहिँ। फेरि यो माथिको देखिने चाहिँ यो पनि के हो यार, विश्वविद्यालय भनेर भन्छन् होइन। आफू त त्यति धेरै पनि पढिएन, थोरै थोरै पढियो, तर यहाँभित्र जाने मौका नै पाइएन है। यस्तै हो, के गर्नु, नपढ्यो भने कहाँ मौका पाइन्छ त। अहिले चाहिँ फेरि के छ भने सुर्खेतमा चाहिँ धेरै पपुलेसन छ होइन, सबै गाउँबाट चाहिँ बस्तीहरू सबै झऱ्यो, पढ्नको लागि लेख्नको लागि भनौँ न, यताउता सबै मान्छेहरू चाहिँ तलतिरै झऱ्यो। अनि बाक्लो चाहिँ बस्ती छ, धेरै बाक्लो बस्ती छ होइन। गाडीको पनि भिडभाड छ, यहाँ चाहिँ अलिक बचेर हिँड्नुपर्ने हुन्छ क्या है, त्यही भएर अलि गाह्रो छ। फेरि यहाँ चाहिँ जेब्रा क्रसिङ गर्न अलिक गाह्रो हुन्छ क्या, गाडीको चाहिँ रफ्तार चाहिँ अलिक धेरै हुन्छ। यहाँ चाहिँ प्रायः के छ भने हावामा गाडी चलाउने सिस्टम छ होइन, यतातिरको मान्छेको एक्सिडेन्ट पनि बढी हुन्छ क्या प्रायः होइन। त्यही भएर मान्छेहरूले चाहिँ बुझ्दैन होइन, त्यही भएर एक्सिडेन्ट हुन्छ। बुझ्नुपर्ने कुराहरू हो यो चाहिँ होइन, हामी सबै बस्नुपर्छ बाँच्नुपर्छ भन्ने हो है हाम्रो भनाइ चाहिँ। यो चाहिँ सुर्खेत बुलबुले भनेर चिनिन्छ है, यो चाहिँ बुलबुले एरिया हो। यहाँदेखि टक्क लाएर भित्र जान्छ बाटो चाहिँ, अहिले देखाउन मिल्दैन, म पछि देखाउँछु है। फेरि चाहिँ हाम्रो के प्लान भयो भने चाहिँ अटोमा जाने भन्ने प्लान भयो होइन। सधैँ काम गर्दा गर्दै ढिला भइहाल्छ, 7-8 बजिहाल्छ लगभग भनौँ न, 7 बजिहाल्छ काम गर्दा गर्दै। फेरि आजकलको अहिले लामो टाइम पनि हुन्छ, फेरि दिनमा के हुन्छ भने बर्सातको समय छ आजकल, बर्खा हो है, भने बमोजिम काम हुँदैन, दिनमा पनि पानी परिदिन्छ, कति बेला बस्नुपर्ने हुन्छ भनौँ न, सोचेको बराबर काम हुँदैन। फेरि साँझको टाइममा चाहिँ अलि शीतल पनि हुन्छ र दिनमा गर्मीले गर्दा पनि काम गर्न सकिन्न कि होइन, मेन प्रब्लम चाहिँ त्यो छ। अनि त्यही भएर साँझचोटि चाहिँ अलि काम गर्न मन पनि लाग्छ भनौँ, अलिकति सजिलो पनि हुन्छ क्या घाम नभएपछि काम गर्न। त्यही भएर हामीले चाहिँ साँझ 7 बजीसम्म काम गर्छौँ। अनि फेरि यताउता गऱ्यो, कपडाहरू चेन्ज गऱ्यो, अनि हात खुट्टा यताउता धुँदा धुँदै फेरि हामीलाई चाहिँ के के गर्दा गर्दै ढिला भइहाल्छ है। फेरि त्यो कुरा चाहिँ घरको जानले चाहिँ बुझ्दैन होइन, यही हो कि समस्या भनेको। त्यही पनि ठिक छ, जसो तसो भयो भने हामीले चाहिँ आफूलाई सम्हालेर चाहिँ आउँछौँ है। हामी चाहिँ ट्याक्क लाएर कहाँ पुग्यौँ भने यो पेट्रोल पम्प हो, यहाँको चाहिँ नयाँ नयाँ पेट्रोल पम्प हो। यहाँ चाहिँ के रहेछ भने यो अटोवाला भाइले चाहिँ तेल हाल्नुपर्ने रहेछ, त्यही भएर चाहिँ यहाँ रोक्यो है। फेरि यहाँ चाहिँ टक्क लाएर हाम्रो एउटा दिदी चाहिँ बुलेट बाइकमा बस्नुभएको रहेछ, तेल भर्न आउनुभएको रहेछ। हामीले चाहिँ कहिले यो बाइकमा यसरी बस्ने किन्ने भन्ने त हाम्रो लागि चाहिँ अलिक गाह्रो नै छ, सपना जस्तो नै हो भनौँ न हाम्रो लागि चाहिँ। हामीले कहिले सक्छौँ र होइन यति महँगो गाडीमा, तर हेर्ने हो, रमाउने हो, केही छैन, जस्तो छ आफ्नो भाग्य हो, जस्तो हो जे छ त्यसैमा रमाउनु पर्दछ होइन। मेहनत गरौँ, कोसिस गरौँ, भोलिको दिन त कसले नै देखेको छ र है। अनि यो चाहिँ फेरि के हो भने यहाँको एयरपोर्ट एरिया हो, त्यो भएर चाहिँ यहाँ बस्तीहरू कम छ। पानी परिरहेको छ बर्खामा है, बादलहरू माथि अनि जङ्गलमा पानी परिरहेको, जे होस् हेर्न लायक छ क्या है। आनन्द चाहिँ कि अलग नै आउँछ भनौँ न यति बेला चाहिँ होइन। दिनमा घुम्न पाइँदैन यही हो कामले गर्दा। अनि बिहान साँझ त्यही हो, काममा गयो दिनमा चाहिँ, अनि बिहान साँझ घरको धन्दाहरू गऱ्यो, यत्तिकैमा चाहिँ आजकलको दिनहरू कटिरहेको छ मेरो चाहिँ। त्यस्तैमा पनि म कोसिस गर्छु कि भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई देखाउन त भन्ने चाहिँ कोसिस चाहिँ मेरो जारी नै रहन्छ। जस्तो भए पनि मैले धेरै दिन भयो भनिरहेको छु नि मैले तपाईँहरूलाई हिजोको भिडियोमा, 15 दिन जस्तो 20 दिन जस्तो भयो मैले भिडियोहरू चाहिँ यो च्यानलमा अपलोड नै गरेको छैन।
अब चाहिँ मैले कन्टिन्यू अपलोड गर्नेछु। तपाईँहरूमा चाहिँ भिडियोहरू जे जस्तो भए पनि मैले ल्याउने छु। तपाईँहरूले होइन सपोर्ट गर्नुभयो भने म पक्कै पनि तपाईँहरूको लागि जस्तो भए पनि म भिडियो पक्कै पनि ल्याउने कोसिस गर्नेछु। हामी चाहिँ पुग्यौँ है, जस्ट हाम्रो अड्डा चाहिँ यही हो, पिपिरा चोक भन्छ है यहाँ चाहिँ।
हामीलाई देखिन्छ भनेपछि है दाइको आइडीलाई ल सब्स्क्राइब गर्नु
ए, देखिन्छ ओ ल गुड। अहिले फेरि साँझमा चाहिँ होइन म पुगेँ चोकैमा है, अटोमा बसाएपछि यस्तै हो, यस्तो यस्तो देखिन्छ साँझमा चाहिँ, राति हुन लागिसक्यो र त्यही भएर चाहिँ रातिको लुक चाहिँ साँझचोटिको चाहिँ दामी बबाल देखिन्छ क्या है।
धेरै दिनु पर्दैन बाजे, 20 रुपियाँ।
ठिक छ, केही छैन, कहिले काहीँ बढी पनि जान्छ। ल ल।
बाजेन देखाइदिए।
ल भइहाल्यो। त्यही हो, कामबाट घर पुग्दा पुग्दासम्म राति भइहाल्छ होइन। अब चाहिँ म 5 मिनटमा पुग्छु है। यो चाहिँ पिप्रा चोकदेखि तलतिर जाने बाटो, जो कि देउती मन्दिर जाने बाटो हो यो चाहिँ है। यहाँको फेमस भनेर चिनिन्छ। यहाँदेखि त यो 5 मिनट लाग्छ, गाडीमा चाहिँ हिँड्यो भने चाहिँ 10 मिनटसम्म लाग्न सक्छ। ल ल बाई, हाम्रो बाजेको चाहिँ जाने टाइम भयो यहाँबाट बाटो है, उहाँको चाहिँ घर जाने। मलाई चाहिँ अझै अलिकति 2 मिनटको बाटो छ, म पनि पुग्न पुग्न लागेँ होइन। म यहीँ बस्छु, म देखाउँछु तपाईँहरूलाई घर पुगेर। रोलेक्स रोलेक्स, यता हेर न, यहाँ यहाँ हेर न। के के माथि के छ, माथि के छ? यहाँ चाहिँ मेरो श्रीमती र छोरा है, यता चाहिँ छोरा अनि यता चाहिँ श्रीमती हो। त्यही हो, रात परिहाल्छ कामबाट घर आउँदा आउँदै, यस्तै छ। बाँकी चाहिँ यस्तै हो आजको भिडियो, जे पनि भयो जस्तो पनि भयो मैले तपाईँहरूमा चाहिँ देखाएँ, सेयर गरेँ है। साँझको टाइम आउँदा आउँदै ढिला भइहाल्छ र अब चाहिँ खाना पकाउने यता तयारी गर्नुपर्छ, यताउता खाने सुत्ने थकाइ लागेको हुन्छ है। जस्तो भयो भने आजको भिडियोलाई चाहिँ माया गर्नु होला यदि तपाईँमा पुग्यो भने, र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ टक्क लगाएर सब्सक्राइब गरेर मसँग जोडिनु होला। मैले दिनौँ केही न केही भिडियो तपाईँहरूमा ल्याउने छु, देखाउने छु है त। आजलाई चाहिँ यति नै। तपाईँहरू आफ्नो ख्याल राख्नुहोस् जहाँ भयो भने, साथै आफ्नो फ्यामिलीको पनि सबैजनालाई चाहिँ bye, thank you, thank you.